नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। गर्मी मौसम सुरु भएसँगै संक्रामक रोगहरूको जोखिम बढ्दै, खानपान र आनीबानीमा सुधार गर्न चिकित्सकको सुझाव। बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा बाघको आक्रमण बढेपछि स्थानीयहरू त्रसित, बाघ नियन्त्रणमा लिन स्थानीयको आग्रह। सानो पुँजीबाट राम्रो आम्दानी हुने भएपछि सिलाइ पेसामा कैलालीका महिलाहरूको आकर्षण बढ्दो, नियमित आय आर्जनले महिलाहरू सक्षम बन्दै। राजनैतिक सङ्कटमा फसेको म्यानमारका नागरिकलाई अमेरिका बस्न अस्थायी अनुमति, सैन्य कुको विरोधमा आन्दोलन जारी। र इटालियन सिरी ए फुटबलमा एटलान्टाको सहज जित, गैराती भएको खेलमा 3-1 को गोल अन्तरले स्पेजिया पराजित। समाचार अब विस्तारमा। गर्मी मौसम सुरु भएसँगै स्वास्थ्यमा आउन सक्ने समस्याले विकराल रूप लिन सक्छ। मौसममा आइरहेको परिवर्तनले गर्मी समयमा खानपानबाट सर्ने संक्रामक रोगहरूबाट बच्न आनीबानीमा सुधार गर्नुपर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। टाइफाइड, झाडा पखाला, जन्डिस, मलेरिया, ज्वरो लगायतका समस्याबाट जोगिन बाहिर बनेको खाना नखाने, पानीलाई राम्ररी उमालेर खाने, शारीरिक व्यायाम गर्ने, सरसफाइमा ध्यान दिन चिकित्सकहरूको सुझाव रहेको छ।
गर्मी मौसममा सरुवा रोगको सम्भावना अत्यधिक हुने भएकाले यी रोगबाट बच्न सतर्कता अपनाउनु पर्ने डाक्टरहरूले सुझाव दिएका छन्। गर्मी मौसमको सुरुवातसँगै कीटाणु सक्रिय हुने र सरुवा रोगको प्रकोपको सम्भावना बढ्न सक्ने सम्भावना हुन्छ। हावा, पानी, लामखुट्टे लगायतका किराबाट सरुवा रोगको संक्रमण हुने गर्छ। विशेष गरी टाइफाइड, झाडा पखाला, भाइरस, हेपाटाइटिस, आउ जस्ता रोगको जोखिम गर्मी मौसममा बढी हुने गरेको छ। गर्मी मौसममा लाग्ने अधिकांश रोगको सम्बन्ध खानपिन र सरसफाइसँग हुन्छ। ठेउला, दादुरा, रुगाखोकी जस्ता सरुवा रोग हावाबाट, टाइफाइड, हेपाटाइटिस ए र ई, झाडापखाला, हैजा लगायतका रोग दूषित पानीबाट सर्ने गर्छ। गर्मी मौसममा यी रोगका ब्याक्टेरिया बढी सक्रिय हुने भएकाले पनि यसको जोखिम उच्च हुने चिकित्सकहरूले बताएका छन्। गर्मी महिना लाग्दै गर्दा धेरै मानिस बाहिरै घुम्ने, बाहिरै खाने प्रचलन धेरै छ। यसले पनि रोग फैलिने जोखिम हुने गर्दछ। नेपालमा वर्षेनी देखिने अर्को समस्या झाडा पखाला हो। अहिले अस्पतालमा टाइफाइड, आउ, जन्डिसका बिरामी देखा पर्न थालिसकेका छन्। सरुवा रोगको जोखिमबाट बच्न व्यक्तिगत सरसफाइका साथै खानपिनमा ध्यान दिन चिकित्सकहरूले बताएका छन्। सकेसम्म घरमै पकाएको खानेकुरा खाँदा पनि रोगहरूबाट बच्न सकिन्छ। परिवारकै केही सदस्यमा समस्या देखिए अन्यलाई पनि सर्न सक्ने सम्भावना तीव्र हुन्छ। विभिन्न रोगको महामारी विशेष गरी गर्मी मौसममै फैलिने गर्छ। मौसमी रुगाखोकीदेखि भाइरसजन्य रोगको जोखिम पनि गर्मी मौसममा बढी हुन्छ। त्यसैले यी रोगको बारेमा जानकारी राखी समयमै सावधानी अपनाए रोग लाग्नबाट बच्न र बचाउन सकिन्छ। दुर्गा भट्ट, एनटिभी कोहलपुर।
सरकारले निजी कम्पनीलाई कोरोना विरुद्धको खोप ल्याउन अनुमति दिने तयारी गरेको छ। भारतको सिरम कम्पनीले उत्पादन गरेको 20 लाख डोज कोभिसिल्ड खोप खरिद गर्न अग्रिम भुक्तानी दिए पनि 10 लाख डोज खोप आइपुगेको छैन। निजी कम्पनीले खरिद गरेर ल्याएपछि उसैले बिक्री गर्ने गरी अनुमति दिन लागि हो। खोप आयात गर्ने कम्पनीले खरिद, ढुवानी, भण्डारण गर्दाको मूल्यमा 10% नाफा लिएर सर्वसाधारणलाई लगाउन दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको योजना छ। खोप ल्याएर तोकेको लक्षित वर्गलाई लगाउने गरी इच्छुक कम्पनीलाई सम्पर्कमा आउन 2-3 दिनमै आह्वान गर्ने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बताउनुभयो। निजी कम्पनीले खोप ल्याउँदा पनि आफू खुसी मूल्य लिन नपाउने सरकारले बताएको छ। लागत मूल्यमा बढीमा 10% सम्म नाफा मात्र लिन पाउने व्यवस्था छ। औषधि व्यवस्था विभागले भारतको कोभिसिल्ड खोप मात्रै प्रयोग गर्न अनुमति दिएको छ। आज देशैभर 60 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2362 जनाको PCR परीक्षण गर्दा 60 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,75,000।
178 पुगेको छ। यस्तै गएको 24 घण्टामा 72 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,71,249 पुगेको छ। गएको 24 घण्टामा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3014 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 915 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको गेरुवा गाउँपालिका र मधुबन नगरपालिकाको खाता जैविक मार्ग क्षेत्रमा बाघको गतिविधि बढ्दै गएपछि स्थानीयवासी त्रसित बनेका छन्। पछिल्लो 2 महिना यता बाघले मानिसलाई आक्रमण गरी ज्यान जाने तथा घाइते बनाउने क्रम बढेपछि स्थानीयवासी त्रासमा रात काट्न थालेका छन्। बाघ गाउँमा पस्न थालेपछि स्थानीय बासिन्दा साँझ पर्ने बित्तिकै घरभित्र बस्न बाध्य भएको स्थानीयको भनाइ छ। गेरुवा गाउँपालिकाको मनाउ, पाताभार, गोला, पशुपतिनगर क्षेत्रमा यतिखेर बाघले आतंक मचाएको स्थानीयले बताएका छन्। घरमा पालेका गाई भैँसी र बाख्रा खाँदै आएकोमा केही दिन अघि मात्र घोटियामा एक जनाको बाघको आक्रमणबाट मृत्यु भएको थियो। बाघ गाउँखेतीमा लुकेर बसेको छ कि भन्ने डरले दिउँसो पनि हिँड्न गाह्रो भएको स्थानीय नम्रता खनालले बताउनुभयो। बाघको आक्रमणबाट बर्दियामा चालु आर्थिक वर्षको अहिलेसम्म 8 जनाको मृत्यु भइसकेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सानो पुँजीबाट पनि राम्रो आम्दानी गर्न सकिने भएपछि कैलालीमा सिलाइ पेसाप्रति महिलाहरूको आकर्षण बढ्दो छ। सिलाइका लागि शैक्षिक योग्यताले पनि प्रभाव नपर्ने भएपछि कम शैक्षिक योग्यता भएका महिलाहरूले पनि राम्रो आम्दानी गरिरहेका छन्।
कैलालीमा कटाई सिलाइप्रति महिलाको आकर्षण बढ्दो छ। सानो लगानीबाट पनि व्यवसाय सुरु गर्न सकिने भएपछि कटाई सिलाइ अहिले धेरै महिलाको रोजाइमा परेको छ। कञ्चनपुरको बेलौरी नगरपालिकाकी डम्बरा जोशी अहिले कैलालीको धनगढी उपमहानगरपालिका 2 मा सिलाइ व्यवसाय सञ्चालन गर्दै आइरहनु भएको छ। 7 वर्ष अघि छोराछोरी पढाउन धनगढी बसाई सर्नु भएको उहाँले फुर्सदको समयमा सिलाइ सिक्नु भएको हो। श्रीमानको सहयोगबाट उहाँले 6 वर्ष अघि 10,000 लगानीबाट यसलाई व्यावसायिक रूपबाट अघि बढाएको बताउनु भएको छ।
15 महिना पुरा सिकिया हो, अनि घरमै सिलाएँ अहिले अनि पसल राखेँ। अब त्यत्तिकै बसेर के गर्ने, बच्चाहरू स्कुल जान्छन् होइन, घरमा टिभी हेरेर बसेर के काम छैन, किनकि आफूले सिक्यो भने केही सिप काम लाग्छ आफूलाई, आफ्नै लुगा सिल्न सके पनि पैसा त बचत हुन्छ, साग तरकारी गर्नलाई त्यसैले नै सिकेँ।
धेरैजसो महिलाहरू घरमा फुर्सदिला बसेका हुन्छन्। उहाँले त्यही फुर्सदको समय निकालेर सिप सिकेर आत्मनिर्भर बनेको बताउनु भएको छ। धनगढी उपमहानगरपालिका 8 नम्बर ओडाका सीता जोशी अवस्थीले पनि सिलाइबाटै राम्रो आम्दानी गर्दै आउनु भएको छ। सिलाइका लागि सामान्य साक्षर भए पनि हुने भन्दै उहाँले आत्मविश्वास बलियो बनाएर सिप सिकी आत्मनिर्भर बन्न सबै महिलालाई सुझाव दिनुभएको छ।
कम लगानीमा धेरै फाइदा होइन, कम लगानीमा राम्रो छ। उसरी सिक्नु राम्रो होइन, घरमा बसिराख्नुभन्दा दुई चार पैसा हुन्छ, अरूलाई माग्नु पर्दैन, जहाँ बसेर पनि सिलाइ कटाइ गरेर होइन दुई चार पैसा कमाउन सकिन्छ भन्न चाहन्छु।
आत्मनिर्भर बनेपछि समाज र परिवारले दिने सम्मान र गर्ने व्यवहारमा पनि सकारात्मक परिवर्तन आउने भएकोले सबै महिलाले आत्मनिर्भर बन्न प्रयास गर्नुपर्ने उहाँले बताउनु भएको छ। बैतडीबाट धनगढी सर्नुभएकी हाँसुदेवी बोहरा अहिले सिलाइ सिक्दै हुनुहुन्छ। कटाई सिलाइमा थोरै लगानीबाट व्यवसाय सुरु गर्न सकिने भएपछि उहाँले सिलाइ सिक्न थाल्नु भएको हो। श्रीमान भारतमा रोजगारी गर्दै हुनुहुन्छ। सिप सिकेर धनगढीमै पसल सञ्चालन गरेर सिलाइको काम गर्ने योजना उहाँको पनि रहेको छ।
आफूलाई कोठामा बस्दाखेरि त्यत्तिकै झ्याउ लाग्यो अनि सिक्ने मन लाग्यो। होइन, त्यत्तिकै बस्नुभन्दा अनि टाइम पास पनि हुन्छ, आफ्नो सिप पनि सिकिन्छ। आफ्ना लुगा सिलाए आफै अब धेरै हो, त्यत्तिकै बस्नुभन्दा सिप सिक्नुपर्छ भनेर।
अरू व्यवसाय सुरु गर्दा ठूलो लगानीसँगै शैक्षिक योग्यता पनि राम्रो हुनुपर्ने हुन्छ। तर कटाई सिलाइका लागि आत्मविश्वास र काम गर्ने जाँगर भए पुग्ने भएकोले यस व्यवसायप्रति महिलाको आकर्षण बढेको महिलाहरूले बताएका छन्। उनीहरूले सरकारी स्तरबाट सञ्चालन गरिने तालिम र सिपका कार्यक्रममा पनि शैक्षिक योग्यताको मापदण्ड नराख्न आग्रह गरेका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
सिलाइ कटाई व्यवसायले धेरै महिलाहरूलाई सक्षम बनाएको छ। यति मात्र होइन, महिलाहरूले आफ्नो सिप र क्षमताको विकास गर्ने अवसर पनि पाएका छन्। आज हामीले सिलाइ कटाई व्यवसायले तपाईँ कसरी सक्षम बनाएको छ तपाईँलाई भनेर केही व्यावसायिक महिलाहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको धारणा आजको आवाजमा।
काम गर्दाखेरि मैले चाहिँ अब आफ्नो स्तर उन्नतिदेखि लिएर अनि त्यसपछि आफ्नो बालबच्चाहरूलाई राम्रोसँग अब स्कुलहरूमा पढाउन पनि पाएकै छु होइन। अनि अब एक्लै भएर पनि अब यो पेसालाई अँगालेर काम गरिरहेको छु। अहिलेसम्म अब ठिकै छ, सन्तोषजनक नै छ, एकदमै राम्रै भइरहेछ।
सहयोग जे होस् ठिकै छ हजुर अहिलेसम्म होइन। दुई चारजना हाम्रो काम गर्ने अब मान्छेहरूलाई पनि अहिले त रोजगारी भइरहेछ। जे होस् एकदमै अग्रस्थान पनि छैन, अब एकदम स्लो पनि छैन, ठिकै चलिरहेछ। व्यापारबाट जे होस् हामीलाई ठिकै सहयोग मिलेको छ होइन, भइरहेछ। घर खर्ची पनि ठिकै चलिरहेछ, बच्चाहरूको पढाइ पनि चलिरहेछ।
पारिवारिक समस्याहरू, घर परिवारहरू सबै हेर्नुपर्छ, साथै पसल पनि सबै सँगसँगै आयो होइन। महिलाहरूलाई यति दबाब हुन्छ, अब त्यो महिलाले नै बुझ्छ क्या, महिलाले नै थाहा पाउने हो, अरू कोहीले थाहा पाउने होइन। घर व्यापार चलाउन, बालबच्चा चलाउन त सजिलै भएको छ भनौँ। योभन्दा पहिला त अब केही पनि थिएन, एउटा सामान्य दिहाडी मजुरी गरेर खाएको होइन, गर्दै आएको पनि हो। यसपछि अब यो काममा, यो लाइनमा लागिसकेपछि जस राम्रै भएछ।
जस घरमा मेन कुरो अब सबभन्दा मेन कुरो आर्थिक स्थिति नै कमजोर हुन्छ पहिला है। अब त्यो आर्थिक स्थितिलाई अब मध्यनजर गर्दै अब बच्चा बच्चीको पढाइ लेखाइ राम्रै चलिरहेछ। साथसाथमा कहिलेकाहीँ अब घर परिवारमा मान्छेहरू दुख बिमारी हुन्छन् होइन, अब तिनीहरूको पनि अब उपचार गर्न खर्च मिलिरहेछ। खानापिनादेखि लिएर अब के भनौँ, अब एउटा मान्छेको जीवनमा आइपर्ने तनावहरू जति पनि हुन्छन् तिनीहरूलाई दूर गर्न सकिन्छ, होस् त्यो गर्न सकिएको छ अहिलेसम्म।
अब राम्रै सहयोग गरेको छ अहिलेसम्म। अब केटाकेटी पढाइएको छ, खाना लगाउन पुगेकै छ। अलि धेरै चाहिँ कमाउन सकिएन।
अब यो व्यवसाय त मैले पहिलेदेखि गर्दै आएको। यहाँभन्दा पहिला म चाहिँ बाहिर विदेशमा गर्थेँ। विदेशमा धेरै लामो समयले गरिदिएको कारणले अब आफ्नै नेपालमा जाऊँ भनेर आफ्नै व्यवसायिक चाहिँ सञ्चालन गरिएँ। अब अहिले चाहिँ नि म यो व्यवसायमा चाहिँ हात हालेको भर्खर नयाँ हो। अब चलिरहेछ भनौँ, अब काम पनि भइरहेछ। अहिले 2 वर्ष जति भयो नेपालमा गर्न लागेको। फाइदा भन्दा पनि अब के छ भने अब आफ्नो र अरूकोमा धेरै फरक छ। आफूले गरेकोमा अब अलिकति जे होस् अब दुई चारजना मान्छेलाई रोजगारी दिएछ र त्यसैमा अब आफूले पनि गरेर र सबैजना खर्च जे होस् यसैबाट चाहिँ अब टरिरहेछ भनौँ।
व्यवसाय बढाउनलाई त आफ्नै पहिलादेखि नै हाम्रो आर्थिक त एकदम कमजोर हो सर होइन। अब सिपमूलक बाहिर सिक्नुभयो उहाँ मेरो श्रीमानले र प्लस मैले पनि अलिअलि गर्छु होइन। र सिपमूलक कार्यक्रम गर्दाखेरि नै उहाँले राम्रो गर्नुभयो र ऋण यताउति सङ्घ संस्थाबाट ऋण लगिया छ, गरिया छ र ब्याज भने अलि महँगो छ र सहुलियत ब्याजमा पायो भने हामीलाई धेरै राहत हुन्थ्यो सर। अनि र व्यवसाय अरूको भन्दा हामीले काम गर्नलाई सजिलो छ।
मजदुरहरूले आन्दोलन गरेपछि रोकिएको नारायणगढ बुटवल सडक विस्तारको काम सुरु भएको छ।
हिजो जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी, मजदुर र ठेकेदार कम्पनीका प्रतिनिधिबीच भएको छलफलपछि रोकिएको काम सुरु भएको हो। मजदुरहरूले उठाएका केही माग पूरा गर्ने प्रतिबद्धतापछि आजदेखि काम सुरु भएको प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले बताउनुभयो। नियमित तलब भुक्तानी, कार्यस्थलसम्म पुग्न सवारी साधनको व्यवस्था, कार्यस्थलमा पिउने पानीको व्यवस्था र सुरक्षा सामग्री उपलब्ध गराउनु पर्ने मागमा ठेकेदारले सहमति जनाएपछि मजदुरहरू काममा फर्किएका हुन्। आयोजनाको पश्चिम खण्डमा सडक विस्तारको काम रोकेर मजदुरहरूले विगत एक सातादेखि आन्दोलन गरिरहेका थिए। नारायणगढ बुटवल सडक विस्तारका लागि दाउन्ने पश्चिम खण्डमा मात्रै 300 बढी कामदार कार्यरत रहेका छन्। समयमै काम सक्न कठिन देखिएकाले अझै 300 कामदार थप गर्ने तयारीमा ठेकेदार कम्पनी रहेको छ। नारायणगढदेखि बुटवलसम्म 113 किलोमिटर सडक विस्तारको जिम्मा चाइना स्टेट कन्स्ट्रक्सनले पाएको थियो। प्युठानका 8 स्थानीय तहले सञ्चालन गरेको प्रधानमन्त्री रोजगार कार्यक्रमबाट स्थानीय स्तरमा रोजगार सिर्जना हुन थालेको छ। जिल्लाका प्युठान नगरपालिका, स्वर्गद्वारी नगरपालिका, नौवाहिनी, मल्लरानी, गौमुखी, माण्डवी, सिरुमारानी र झिमरुक गाउँपालिकाले रोजगार कार्यक्रम सञ्चालन गरेका हुन्। कार्यक्रम मार्फत बेरोजगार जनताले 100 दिनका लागि रोजगारी पाउनेछन्। 9वटै स्थानीय तहका 2915 बेरोजगार व्यक्तिले यो वर्ष 100 दिन बराबरको रोजगारी पाउने भएका छन्। अत्यन्त विपन्न वर्गलाई आंशिक रूपमा भए पनि स्वरोजगार बनाउने नेपाल सरकारको लक्ष्य अनुसार प्युठान नगरपालिकाले रोजगार कार्यक्रम सञ्चालन गरेको हो। विभिन्न विपन्न परिवारलाई सहयोग गर्ने उद्देश्यले रोजगार कार्यक्रम सुरु भएको नगर प्रमुख अर्जुन कुमार कक्षपतिले बताउनु भएको छ। सडक मर्मत, बाल विकास भवन, पैदल मार्ग, नाली, रिचार्ज पोखरी निर्माण लगायतका योजनाको काम भइरहेको छ। रोजगारमा सहभागी व्यक्तिले दैनिक 8 घण्टा काम गर्नुपर्ने हुन्छ, जसबापत प्रति व्यक्ति दैनिक 517 रुपैयाँ उपलब्ध गराइने नगरपालिकाले बताएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक।
कसरी मिल्ला किसानका बालीहरूलाई पोषण?
कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती?
अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा?
यी सबै सवालको मिल्नेछ जवाफ कार्यक्रम कृषि संवादमा।
हेर्न नभुल्नुहोला प्रत्येक बुधबार बेलुकी 6 बजे।
कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाजुराको खप्तड छेडादह गाउँपालिकाले एक घर एक बैंक खाता अभियान सम्पन्न गरेको छ। हिमालयन बैंक लिमिटेडको छेडेदह शाखासँगको सहकार्यमा अभियान सम्पन्न भएको हो। गाउँपालिकामा 3234 घरधुरी रहेका छन्। सबै परिवारको एकजनाभन्दा बढीको बैंकमा खाता खोलिएको छ। 22,135 जनसङ्ख्या रहेको गाउँपालिकामा करिब एक वर्षको अवधिमा बैंकले एक घर एक खाता अभियान अन्तर्गत 9476 खाता खोली सञ्चालनमा ल्याएको हो। अभियानले गाउँपालिकालाई नै नमुना पालिकाको रूपमा चिनाएको र स्थानीयलाई बैंकिङ सचेतना र सेवामा उल्लेख्य वृद्धि भएको नेपाल राष्ट्र बैंक सुदूरपश्चिम प्रादेशिक कार्यालयका निर्देशक सुभाष चन्द्र घिमिरेले बताउनुभयो। एक घर एक बैंक खाता अभियान सम्पन्न गर्ने खप्तड छेडेदह देशकै पहिलो गाउँपालिका बनेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले राजनैतिक सङ्कटमा फसेको म्यानमारका नागरिकलाई अमेरिका बस्न अस्थायी अनुमति दिने भएको छ। म्यानमारमा गत फेब्रुअरी 1 मा सेनाले सत्ता विद्रोह गरेपछि आन्दोलन र अशान्ति भइरहेकाले त्यहाँका नागरिकलाई राष्ट्रपति जो बाइडेनको प्रशासनले अमेरिका बस्न अस्थायी अनुमति दिने भएको हो। सरकारवाला निकायसँगको परामर्शपछि मन्त्रालयले सो निर्णय गरेको पनि उहाँले बताउनु भएको छ। यो यो व्यवस्था मार्च 11 पछि आवतजावत गर्नेहरूलाई लागू हुने निर्णय भएको पनि गृहमन्त्री मायोकार्सले जानकारी दिनुभयो। म्यानमारमा भएको सैन्य विद्रोहपछि अमेरिका सहित विश्वका धेरै देशहरूले आपत्ति जनाउँदै लोकतान्त्रिक व्यवस्था कायम गर्न आह्वान गरेका छन्। 1.5 महिनादेखि भइरहेको आन्दोलनका क्रममा अहिलेसम्म कम्तीमा 60 जनाको मृत्यु भएको छ भने 1800 भन्दा बढी गिरफ्तार भएका छन्। तर आन्दोलन भने अझै जारी छ। अब आर्थिक समाचार। नेपाल पर्यटन बोर्डले नेपालका पर्यटकीय गन्तव्यको पहिचानका लागि ब्रान्डिङ सुरु गरेको छ। बोर्डले यसको सुरुवात गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट गरेको जनाएको छ। लुम्बिनीको कला, संस्कृति र विविधताको संयोजन गरेर लुम्बिनीको ब्रान्डिङ गर्ने काम सुरु भएको बोर्डको भनाइ छ। क्रमशः अन्य गन्तव्यहरूलाई पनि ब्रान्डिङ गर्दै लैजाने योजना बनाइएको बताइएको छ। गन्तव्यलाई सरल र स्पष्ट रूपमा बुझाउन पर्यटकीय गन्तव्यको ब्रान्डिङ आवश्यकता महसुस गरी ब्रान्डिङको सुरुवात गरिएको पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले बताउनुभयो। पर्यटकीय गन्तव्यको पहिचान र विशेषतालाई समेट्दै ब्रान्डिङ गर्न थालिएको हो। बोर्डका अनुसार ब्रान्डिङका काममा भिक्षु भिक्षुणीले लगाउने चीवरका विभिन्न रङ प्रयोग गरिएको छ। ब्रान्डिङपछि त्यहाँबाट प्रकाशन हुने पुस्तक, ब्रोसर, झोला तथा श्रव्य दृश्यका सामग्रीहरूबाट एउटै खाले सन्देश प्रवाह हुने भएको हो। कार्ड, पोस्टकार्ड, पोस्टर र ब्यानरका लागि ब्रान्डिङ गरिएको छ। अब खेलकुद समाचार। इटालियन सिरी ए फुटबलमा एटलान्टाले सहज जित निकालेको छ। गैराती भएको खेलमा एटलान्टाले स्पाइजियालाई 3-1 गोल अन्तरले हराएको हो। एटलान्टाको जितमा मारियो पासलिसले 2 गोल गरे भने लुइस मुरियलको नाममा स्पेजिया 26 अङ्क जोडेर 16औं स्थानमा रहेको छ। अब मौसम। देशभर आंशिकदेखि सामान्य बदली रही देशका थोरै स्थानहरूमा हल्का वर्षा भएको छ। राति देशका पूर्वी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ भने उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। गर्मी मौसम सुरु भएसँगै संक्रामक रोगहरूको जोखिम बढ्दै खानपान र आनीबानीमा सुधार गर्न चिकित्सकको सुझाव। बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा बाघको आक्रमण बढेपछि स्थानीयहरू त्रसित, बाघ नियन्त्रणमा लिन स्थानीयको आग्रह। सानो पुँजीबाट राम्रो आम्दानी हुने भएपछि सिलाइ पेसामा कैलालीका महिलाहरूको आकर्षण बढ्दो, नियमित आय आर्जनले महिलाहरू सक्षम बन्दै। राजनीतिक सङ्कटमा फसेको म्यानमारका नागरिकलाई अमेरिका बस्न अस्थायी अनुमति, सैनिकको विरोधमा आन्दोलन जारी। र इटालियन सिरी ए फुटबलमा एटलान्टाको सहज जित, गैराती भएको खेलमा 3-1 को गोल अन्तरले स्पेजिया पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।